नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज कार्तिक महिनाको 29 गते शनिबार, नोभेम्बर 15 तारिक। यो बिदाको दिनलाई सदुपयोग गर्दै हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको, हिजो नै अस्तिको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई चाहिँ मैले तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो नयाँ भिडियोमा समावेश गर्न लागेको छु। लागौँ हजुरहरूको कमेन्टतर्फ नै। सार्थक अनुसारले नमस्कार म्याम भन्नुभएको छ। नमस्कार सर। दीपक सरले जय हो भन्नुभएको छ। सबैजनाको जय होस् यो सेयर बजारमा होइन। अब बजार माथि लागोस्, उकालो लागोस् र सबैजनाको भलाइ होस्। विनोद रेग्मी सरले सिएलआई डब्लुसिसी 475 छ म्याम, होल्डर छु भन्नुभएको छ। सिएलआई अब लाइफ इन्सुरेन्समा केही सस्तो मध्येबाट अब मिडियम खालको कम्पनी चाहिँ थियो यो होइन। 1 करोड 50 लाख यता फन्डामेन्टली ठिकै छ, लगभग अब यिनी रेन्जको कम्पनीहरूको फन्डामेन्टली उस्तै उस्तै अवस्था देखिन्छ, ग्रोथ रेट प्लसमा छ। अब हरेक वर्ष बोनस दिने क्यापासिटी भएका कम्पनीहरू चाहिँ हुन् इन्सुरेन्समा। यो सस्तो मध्येको हो। हजुरले कतिमा किनेको भन्नुभयो? 475। अब अहिले 459मा छ, अहिले पछि नै किन्नु भएको रहेछ कि क्यारे होइन। सेन्टिमेन्ट केही नेगेटिभ बनेको अवस्था छ। हजुरले चाहिँ यसलाई अब अलिकति तल 440 430सम्म आउने सम्भावना देखिन्छ। अब 20 रुपियाँ चाहिँ म स्टप लस गर्छु, 20 रुपियाँ तल किन्छु भन्नुहुन्छ भने चाहिँ केही पार्सियल्ली सेल गर्न सक्नुहुन्छ, होइन भने यो एरियासम्म वेट गरेर हजुरले एभरेज गर्दा पनि हुन्छ, अथवा यो एरियामा हजुरले 50% सेल गरेर अलिकति तल आउँदाखेरि 20 रुपियाँ तल आउँदाखेरि हजुरले 50% एड गर्नुभयो भने हजुरको डब्लुएसिसी केही तल पर्न जान्छ अनि पछि उठ्दाखेरि चाहिँ सजिलो हुन्छ। अब डिसिजन चाहिँ आफै गर्नु होला है। मार्केट अझै पनि केही समय साइडवेज हुने सम्भावना चाहिँ देखिन्छ, त्यो कारणले गर्दाखेरि केही तल पाउन सक्ने सम्भावना चाहिँ देख्छु मैले। प्रकाश सरले चाहिँ टिटिएल लङ टर्मको लागि कस्तो होला भन्नुभएको छ। टिटिएल अब नयाँ कम्पनी अहिले तत्काल लङ टर्मको लागि एकदमै राम्रो छ भन्न मिल्ने अवस्था चाहिँ छैन, किनभने फन्डामेन्टली त्यस्तो राम्रो पनि छैन। 105को नेटवर्थ छ, इपिएस टिपिएस बराबरमा देखिन्छ फोर्थ क्वार्टर रिपोर्ट अनुसार। अब अहिले फर्स्ट क्वार्टरको रिपोर्ट आइसकेको छैन। 39,72,000 किता, त्यस्तो थोरै एकदम अल्ट्रा लो क्याप पनि होइन होइन। अब यो मिडियम क्यापवाला कम्पनी अब कुन बेला यसमा चाहिँ मुभ आउँछ भन्न सकिँदैन। लङ टर्मको लागि भन्नको लागि चाहिँ अहिले रिपोर्टको आधारले हेर्ने हो भने चाहिँ खासै राम्रो लङ टर्मको लागि राख्न मिल्ने भन्ने चाहिँ छैन। केही समय पर्खिनु होइन, बाईको लागि बटम त लगभग बटम लागेको हो कि जस्तो चाहिँ देखिन्छ, कि बाई सिग्नल चाहिँ लगभग अलिअलि आउन लागेको जस्तो चाहिँ देखिएको छ, तर कन्फर्मेसन छैन। लङ टर्मको लागि यो नयाँ कम्पनी भन्दा पनि केही बोनस दिने क्यापासिटी भएको कम्पनीहरूतिर फोकस गर्नु न सर है। यसलाई चाहिँ अब दुई चारचोटि साइडवेज करेक्सन अथवा केही स्विङ, त्यसपछि मात्रै अब अर्को नेक्स्ट रिपोर्टहरू कस्तो आउँछ सुधारिएर आयो भने लङ टर्मको लागि फेरि अर्को पछि हामी एनालाइसिस गरौँला। अपी र सोनाको पनि हेरिदिनुहोस् न भन्नुभएको छ। अपी लङ टर्मको लागि राख्नुभयो हुन्छ है। यो राम्रो कम्पनी हो, अब अलिक पुरानो कम्पनी पनि हो, 6 करोड किता छ होइन। अब राम्रो मध्येको कम्पनी यो चाहिँ 56 मेगावाटको क्यापासिटी भएको कम्पनी र फन्डामेन्टली पनि राम्रो छ। फर्स्ट क्वार्टर रिपोर्ट त अझै राम्रो भएर आएछ। 114को नेटवर्थ, इपिएस टिपिएस 17को छ। अब यसले हरेक वर्ष बोनस दिइरहेको छ होइन, रेगुलर थोरै धेरै जति भए पनि 5% दियो 80-81को मुनाफाबाट। यस्तो कम्पनीमा चाहिँ लङ टर्म लगानी गर्दा हुन्छ भन्छु मैले, किनभने अब हाई क्याप अहिले तत्कालको लागि मुभमेन्ट छैन, यसबाट क्यापिटल गेन भन्दा पनि के लङ टर्मको लागि राख्ने, बोनस पनि खान पाइयो होइन। अब बटममा सस्तो कम्पनी छ, क्वान्टिटीमा पनि आउने भयो, यस्तो कम्पनीहरूमा चाहिँ लगानी गर्न सक्नुहुन्छ, छ भने होल्ड गर्नु, अब छैन भने लिने एरिया भनेको यही 260देखि 70को एरिया चाहिँ हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ, तर अहिले तत्कालको लागि होइन, यो चाहिँ केही मिड टर्म लङ टर्मको लागि चाहिँ बेटर छ है। सोना भन्नुभएको छ। अब म्यानुफ्याक्चरबाट सोना चाहिँ लिन मिल्ने रेन्जमा छ, अब 400को नजिक आइसक्यो, 400तिर चाहिँ लिएर राख्न सकिन्छ, भोल्युम छैन, घट्दो क्रममा छ, त्यस्तो स्ट्रङली घटेको पनि छैन होइन। अब 190को नेटवर्थ। अब पहिला थर्ड क्वार्टर रिपोर्टमा चाहिँ इपिएस डिपिएस माइनसमा थियो, अहिले चाहिँ बराबरमा आएको छ। फर्स्ट क्वार्टर रिपोर्ट कस्तो आउँछ? यसको चाहिँ 1 करोड 8 लाख किता, प्रमोटर अनलक हुन 2026 10 11 भनेपछि अलिकति बाँकी नै छ समय। त्यो बेलासम्म केही न केही मुभ लिएला यसले होइन। अब लिने एरिया लगभग 400को एरिया देख्छु मैले, 400 नजिकतिर। माथि पर्नु भएको छ भने पनि यो एरियातिर एड गर्नुभयो हुन्छ र नयाँ किन्न खोज्नु भएको भने पनि 400को एरियातिरबाट अब पार्सियल्ली स्विङ लोमा आउँदाखेरि पार्सियल्ली बाई गर्दै जान सकिन्छ। यो पनि केही मिड टर्मको लागि अहिले तत्काल स्विङ आएर स्ट्रङ मुभमेन्ट चाहिँ भएको आइसकेको अवस्था चाहिँ छैन यसमा पनि। पुण्य सरले चाहिँ म्याम एचडिएल अब के हुन्छ भन्नुभएको छ। नेपालको सेयर बजार बुझ्न गाह्रो छ, हेर्नु न है, परिस्थिति यस्तो छ। अब लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुन सकिरहेको अवस्था चाहिँ छैन है। अब त्यस्तो राम्रो बोनस दिइरहेको छ, तर पनि अब यसको चाहिँ मूल्य घटिरहेको छ होइन। अब केही रिपोर्ट चाहिँ अलिकति कमजोर आएको अवस्था चाहिँ हो। एचडिएलको के छ हेरौँ है त, बिर्सेँ मैले कति आएको थियो भन्ने कुरामा कन्फ्युज भएँ। एचडिएल यसको चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट हेरौँ है त। अहिले घटेर आयो कि यसको इपिएस 11मा झऱ्यो नि त होइन। अब प्रति सेयर नेटवर्थ त ठिकै छ। यो डेप्ट तरलता अनुपात यो चाहिँ 5.83, 111 इपिएस, अनि गएर 11को सरी यो पी रेसियो र 11को चाहिँ इपिएस देखियो। योभन्दा अगाडि 31को इपिएस थियो, 20% अब यता बोनसको कुरा पनि भयो होइन। तर चाहिँ अब अहिले हेर्दाखेरि चाहिँ यसको रिपोर्ट खस्किएर आएको अवस्था छ। त्यसले गर्दाखेरि पनि अब लगानीकर्ताले चाहिँ यसलाई बेचेको अवस्था चाहिँ छ। अब यो 1120 सपोर्टमा देखिन्छ, योभन्दा तल लाग्छ भने अलिकति तलै आउने सम्भावना छ। तल किन्नु भएको छ, थोरै मात्र लस छ भने केही रिस्क म्यानेज पनि गर्न सक्नुहुन्छ, होइन भने अब यता तलतिर आउँदाखेरि चाहिँ रिएड गर्न सक्नुभयो। 1080को एरिया चाहिँ अब यसलाई रिएड गर्ने एरिया देखिन्छ अहिलेको लागि भन्दा पनि। अब अलिकति पछि फेरि सेकेन्ड क्वार्टर रिपोर्ट पनि राम्रै आउला आउन त, तर थोरै लसमा हुनुहुन्छ भने केही चाहिँ अब रिस्क म्यानेजमेन्ट गर्न पनि सक्नुहुन्छ है। यसमा चाहिँ मेरो सल्लाह, डिसिजन आफै गर्नुहोला। रामचन्द्र सरले म्याम क्षमता राम्रो छ भन्नुभएको छ थियो र लिएको गयो म्याम भन्नुभएको छ। क्षमता एउटा बटम लगाएर बसेको चाहिँ थियो होइन। अब धेरै गएको त छैन, यसको बटम भनेको यतैतिर हो। मैले 780 नियर चाहिँ बाइकको लागि हेर्नु होला भनेको थिएँ होला सायद होइन। 780देखि 800 बिलो 780 नियर भनेको थिएँ। यो 780मै छ, त्यस्तो गएको पनि छैन होइन। अब यसको स्ट्रङ सपोर्ट भनेको यही 780मै देखिन्छ। योभन्दा तल लाग्यो भने अब अलिकति 730सम्म पनि नआउला त भन्न सकिँदैन, तर बटम चाहिँ लगभग बटम लगाएको हो कि जस्तो चाहिँ लाग्छ। माइक्रो फाइनेन्समा 20-50 रुपियाँ तलमाथि भइहाल्छ, त्यसमा धेरै प्यानिक हुनु पर्दैन होइन। बढ्दाखेरि पनि 100 रुपियाँभन्दा बढीले बढ्ने चान्स पनि देखिन्छ। अब यसको पनि एउटा बटम लगाएर बसेको अथवा एउटा ठुलो करेक्सन आएर बसेको छ, घट्दै गर्दा भोल्युम छैन, त्यो कारणले गर्दाखेरि अलिकति अपरेटरहरूले पनि मन पराउने स्टक। फन्डामेन्टली त्यस्तो एकदम राम्रो पनि होइन, माइनसमा पनि छैन, मिडियम खालको र किताको हिसाबले पनि मिडियम लो क्यापै भनौँ न, 22,73,000 किता होइन, सस्तो रेन्जमा पनि छ। त्यो हिसाबले चाहिँ मैले भनेको अझ पनि बाई गर्ने रेन्जमै छ। धेरै तल आयो भने 740को सेरोफेरो आउने हो, होइन भने यो 780को नजिकतिर चाहिँ एउटा केही सपोर्ट देखिन्छ। डिमान्ड जोन भनेको 700 यही 30-40को एरियादेखि 780सम्मको एरिया 40 रुपियाँको बिचमा चाहिँ डिमान्ड जोन देखिन्छ। अहिले धेरै गइसकेको छैन, अहिले प्यानिक हुने अवस्था नै देखिँदैन सर है। यसमा चाहिँ मैले लिने रेन्ज भनेकै अब 800 बिलो 780सम्म हेर्नु होला भनेको थिएँ, त्यही 780कै रेन्जमा छ। धेरै प्यानिक नहुनु न, अब केही सेलिङ त आएको छ होइन, तर अकुमुलेसन पनि छ। यहाँनिरबाट फेरि फर्क्यो भने यो अकुमुलेसन भएको किता त अहिले सकिसकेको छैन नि त, केही न केही एउटा स्विङ दिन सक्छ, अहिले नआत्तिनु न। योगेन्द्र सरले HDL buy selling or stop loss point भन्नुभएको छ। एचडिएल अहिले लिनको लागि हतार नगर्नु सर है। अब रिपोर्ट कमजोर आइहाल्यो होइन, एकदमै ग्याप अप डाउन भएको छ। अब भोलिको सेन्टिमेन्ट हेरेर मात्रै डिसिजन लिउँला होइन। अस्ति अस्ति घट्दै गर्दाखेरि भोल्युम थिएन, हिजो चाहिँ अलिकति प्यानिकवाला भोल्युम, थोरै भोल्युम पनि बढेको छ। त्यो हिसाबले हेर्दाखेरि केही सेन्टिमेन्ट नेगेटिभ हुने देखियो। यसको बाईको लागि चाहिँ हजुरले 1080को एरियातिर वेट गर्नु होइन, 1060देखि 80को एरिया। अब यो एरियाको रियाक्सन हेरेर मात्रै बाईको लागि एउटा पोजिसन लिन सक्नुहुन्छ, होइन भने अहिले भर्खरै हेरेको अवस्थामा छ है। अब यसले नेगेटिभ इफेक्ट गर्छ कि अथवा यो एक दिनको इफेक्ट हो अब सकिन्छ भन्ने कुरा चाहिँ अहिले तत्काल डिसिजन भइसकेको देखिँदैन। अमृत सरले ट्रेडको लागि एउटा कम्पनी म्याम अब मार्केट अप हुँदा प्रोफिट हुने भन्नुभएको छ। हजुरले हरेक दिन एउटा कम्पनी भन्नुहुन्छ, एउटा कम्पनी भन्न मिल्दैन अमृत सर है, किनभने एउटा कम्पनी मात्रै मैले यहाँ भन्यो भने अब आफूसँग रहेछ भन्ने हिसाबले चाहिँ धेरैले बुझ्न सक्नुहुन्छ। म त्यो अपरेटर टाइपको मान्छे पनि होइन, जुन कम्पनी भन्छु त्यो कम्पनी मसँग सबै हुन्छ भन्ने पनि हुँदैन। मैले हरेक सेक्टरबाट स्टकहरू हेर्न मिल्छ है भनेर मैले वाच लिस्टमा अथवा सेक्टर वाइज एनालाइसिसमा मलाई राम्रो लाग्ने कम्पनीहरू चाहिँ मैले भनिरहेको हुन्छु, त्यो सबै कम्पनी मसँग पनि छैन होइन। त्यहीबाट पनि हजुरले स्टक सेलेक्सन गर्न सक्नुहुन्छ। तर मलाई लाग्छ अबको स्विङमा चाहिँ अलिकति मिड क्यापवाला कम्पनीहरूमा केही स्विङ आउन सक्छ जस्तो लाग्छ मलाई। जस्तै वरुणमा अस्ति केही स्विङ आएको थियो होइन, वरुण अब अझै पनि करेक्सन आउँछ भने लिन मिल्छ। अनि त्यस्तै गरी टिपिसीमा पनि यो लो क्यापवाला मिड क्यापवाला है 53 लाख किता, अब यसको चाहिँ राइट सेयर लिस्टिङ हुने टाइम आउँदैछ, रिपोर्टमा केही मिडियम खालको छ। अनि त्यसपछि गएर टिपिसी यो पनि 40 लाख किता 80 लाख भइसकेको छ होइन, यहाँ अपडेट भएको छ, अकाउन्टमा आएको छैन। फन्डामेन्टली चाहिँ रिपोर्ट एकदमै राम्रो भएर आएको छ, यो चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट। अब मूल्य हेर्दा 300को रेन्जमा छ, यो कम्पनी पनि हेर्न सकिन्छ। अपरेटरहरूले अलिकति अब मन पराउने स्टक एउटा जोशी पनि हो, यो पनि 37 लाख किता, यसको पनि राइट सेयर लिस्टिङ हुने टाइम अब अलिकति अझ पछि केही टाइम लाग्ला। यतातिर चाहिँ फन्डामेन्टली राम्रो छैन, जस्ट ट्रेडको लागि, ट्रेडिङ स्टक स्विङ ट्रेडको लागि एकदम टाइट स्टप लस राखेर हेर्न सक्नुहुन्छ। पिपिसिएल यो पनि लो क्यापवाला कम्पनी होइन, फन्डामेन्टल चाहिँ राम्रो छ, एकदम राम्रो भएर आएको छ। फर्स्ट क्वार्टर रिपोर्ट सुधारिएको 96 लाख किता, यो कम्पनी पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी एमइएल, यो लो क्याप कम्पनीहरू भनौँ न, अल्ट्रा लो क्याप पनि होइनन् तर अलिकति केही लो क्यापमा सस्तो मूल्यमा भएका कम्पनीहरू यिनी हुन्। यिनी चाहिँ जस्ट ट्रेडको लागि हो। अब टिपिसी अनि गएर अर्को कुन पिपिसिएल लगायतका कम्पनी चाहिँ राम्रो रिपोर्ट आएको छ होइन। अरू चाहिँ जस्ट अब रिपोर्ट मिडियम खालको छन्, जस्ट ट्रेडको लागि चाहिँ तिनी स्टकहरूमा अलिकति फोकस गर्न सक्नुहुन्छ। मलाई लाग्छ ट्रेडको लागि, इन्भेस्टमेन्टको लागि, सबै किसिमको लागि, पोजिसनल ट्रेडको लागि सबै किसिमको स्टकहरू चाहिँ हाइड्रोमै छन् जस्तो लाग्छ मलाई। लगानीकर्ता पनि फोकस हाइड्रोमै गर्छन् होला जस्तो देखिरहेको छु है मैले। अब डिसिजन आफै लिनु होला। विजय सरले चाहिँ एलएसएल र जिएमएलआई एनालाइसिस भन्नुभएको छ। ब्याङ्कमा खासै मुभमेन्ट आउन सरी सकेन होइन। अब अहिले पछिल्लो समय लक्ष्मी सनराइजमा हिजो चाहिँ केही ग्रिन देखिएछ। क्यान्डल हेर्दाखेरि चाहिँ अब बुलिस इन्गल्फिङ टाइपको क्यान्डल चाहिँ बनेको छ, अघिल्लो दिनको क्यान्डललाई इन्गल्फ गरेको छ होइन। सेन्टिमेन्ट केही पोजिटिभ बन्छ कि जस्तो छ, तर बाई सिग्नल आइसकेको देखिँदैन। फन्डामेन्टली मिडियम खालको डिपिएस 10को रहेछ होइन, एनपिएल 5 एबोकै छ, पी रेसियो 40 अनि ग्रोथ रेट माइनसमा छ। फन्डामेन्टली त्यस्तो राम्रो चाहिँ देखिएन। अब अहिले ब्याङ्कहरूको अवस्था चाहिँ अझै पनि सुध्रिएर आउला भन्दा भन्दै केही खस्किँदो अवस्थामै देखिएको छ। त्यसले गर्दाखेरि अब सेन्टिमेन्ट पोजिटिभ हुन सकिरहेको छैन। अहिले पर्खर हेरेको अवस्थामा बस्नुभयो हुन्छ भन्छु मैले ब्याङ्कमा। यो रेन्जमा यो रेटमा चाहिँ हजुरले केही समय पछि पनि पाउनुहुन्छ भने अहिले किन क्यापिटल होल्ड गर्ने भन्ने चाहिँ मेरो सल्लाह हो होइन। अब 200देखि 220को एरियातिर चाहिँ 220 भन्दा पनि 210तिरै पनि अब पाइन सक्छ, होइन भने 220 बिलो चाहिँ बाई रेन्ज नै हो यसको चाहिँ। तर अहिले ब्याङ्किङ सेक्टरमा सेन्टिमेन्ट पोजिटिभ छैन। अब छ भने त्यसलाई यतिकै होल्ड गर्नु, अलिकति मुभमेन्ट आइसकेपछि बरु 2 दिन 3 दिन 5 रुपियाँ 7 रुपियाँ नै किन नहोस्, त्यो बढिसकेपछि एउटा कन्फर्मेसन पछि मात्रै हजुरले थप्ने अथवा नयाँ बाई गर्ने गर्न सक्नुहुन्छ। अहिले चाहिँ पर्खर हेरेकै अवस्थामा बस्नुभयो हुन्छ। ब्याङ्कमा लक्ष्मी सनराइज। अर्को जिएमएलआई भन्नुभएको छ। जिएमएलआई पनि अब एउटा धेरै माथि पुगेर अनि करेक्सनमा लगातार फल भएको कम्पनी हो, घट्दैछ, अझै पनि सेन्टिमेन्ट नेगेटिभ छ, ठुलो किता भोल्युममा सप्लाई आएको छैन, यसरी अकुमुलेसन भएको छ। त्यसपछि चाहिँ लामो समयदेखि साइडवेजमा छ, केही उठ्न खोजेको छ, फेरि साइडवेज छ, सप्लाई दिन मानिरहेको छैनन्। तर यहाँनिर चाहिँ थोरै थोरै किताले चाहिँ केही सेन्टिमेन्ट नेगेटिभ बनाइरहेको अवस्था छ। किन भन्दाखेरि अहिले लगानीकर्तासँग ठुलो पुँजी अब भित्री छैन भनौँ न, सेयर बजारमा हालेका छैनन्, उनीहरू चाहिँ ठुलो लगानी गर्न चाहिँ डराइरहेको अवस्था छ परिस्थितिले गर्दाखेरि। अनि यो महँगो कम्पनी चाहिँ अलिकति ठुलो क्यापिटल नभइकन त यतिकै उठाउन सकिँदैन, त्यो हिसाबले चाहिँ एकदमै साइडवेज छन् कि। सस्तो स्टकहरू दुई चारवटा सिलेक्टेड स्टकहरू चाहिँ चलेको छन्, तर महँगो स्टकहरूमा चाहिँ त्यस्तो मुभमेन्ट छैन। त्यही कारणले गर्दा अब यो स्टकमा पनि मुभमेन्ट नभएको हो। किता अकुमुलेसनमा छँदैछ, तर चाहिँ अब थोरै किताले अब सानोतिनो सप्लाईले चाहिँ अब यसलाई चाहिँ घटाइरहेको अवस्था छ। अहिले घट्दो क्रममा छ, पर्खर हेरेकै अवस्थामा देखिन्छ है। अब यो पनि छ भने वेट गर्नु, अब कहाँनिरबाट साइडवेज हुन्छ रोकिन्छ, त्यसपछि चाहिँ अब रिएडको लागि हेर्न सक्नुहुन्छ। अनि नयाँ एन्ट्रीको लागि पनि अहिले तत्काल मुभमेन्ट बनिसकेको छैन। 22 लाख किता, फन्डामेन्टली 107को नेटवर्थ, EPS +8को छ, नयाँ कम्पनी नै हो यो पनि। अब पछि राम्रै मुभमेन्ट बन्ला लो क्यापमा होइन। अब यो 22 लाख कितावाला त अब यो इन्सुरेन्स सेक्टरमा पर्छ, अब इन्सुरेन्समा चाहिँ लो क्यापमा यही पर्छ होला होइन। अब पछि मुभमेन्ट त आउला, तर प्राइस पनि हाई छ नि त। अब अरू 400 500 600को रेन्जमा छन् भने अब यो 1700-1800 चाहिँ अब यसलाई हाल्नुभन्दा सस्तोतिर लाग्छन् लगानीकर्ता, त्यसरी चाहिँ अहिले यसमा मुभमेन्ट नआएको, पर्खर हेरेकै अवस्थामा छ। अब हजुरले एनालाइसिस भन्नुभएको छ, अब छ भने पछि एभरेज गर्नु होला होइन, छैन भने किन्नको लागि पर्खिनु भयो हुन्छ, अहिले हतार नगर्नु। हरि बोलामी सरले मेरो एनालाइसिस भन्नुभएको छ। मेरो पनि अब किता अलिकति थोरै छैन, यसको पनि अलिकति धेरै छ, त्यो हिसाबले गर्दाखेरि अब एउटा करेक्सन अनि गएर यसले चाहिँ लगभग अब यो 720 नियर चाहिँ सपोर्ट 700देखि 720को एरिया, यो चाहिँ के सपोर्टको एरिया हो। अब यतैतिर सपोर्ट लिएर फर्किन्छ कि अथवा अब यहाँबाट तल जान्छ, अहिले तत्काल भन्न सकिने अवस्था छैन। हिजो केही ग्रिन बनायो तर क्यान्डल कन्फर्मेसन छैन, भोल्युम छैन, त्यो हिसाबले गर्दा यसमा पनि अब पर्खर हेरेकै अवस्था देख्छु मैले। 69,53,000 किता, किता पनि अलिकति धेरै छ। अनि गएर यता रिपोर्ट हेर्ने हो भने पनि त्यस्तो राम्रो देखिँदैन, डिपिएस जम्मा 7को छ, त्यसले पनि अब यसमा चाहिँ मुभमेन्ट आउनको लागि केही समय लाग्ला भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। एडीमा त्यस्तो अकुमुलेसन पनि छैन, डिस्ट्रिब्युसन पनि छैन, यसरी अकुमुलेसन भएको डिस्ट्रिब्युसन भइसकेको छ। अब फेरि अकुमुलेसन हुनको लागि चाहिँ यसमा टाइम लाग्ला जस्तो लाग्छ मलाई। अहिले वेट एन्ड सीकै अवस्थामा देख्छु। 700 बिलो लाग्छ भने त एक्जिट गर्दा हुन्छ, अथवा 50% लस नै बुक गर्दा पनि हुन्छ। अब योभन्दा माथि रहेसम्म चाहिँ डराउनु परेन, स्विङ चाहिँ वेट नै गर्ने हो, तर टाइम चाहिँ लाग्छ। के हुन्छ म्याम शिवम र एचपिपिएल अनि एचआइडिसिएलपीको अवस्था भन्नुभएको छ। शिवम त भन्नुभयो होला होइन, हिजो पनि भने जस्तो लागेको थियो होइन हजुरको यो। अब आज पनि एसएचआइबिएम शिवम चाहिँ 580 नियर, 580को एरिया, 570देखि 580को एरिया भनेको बाई गर्ने जोन हो जस्तो लाग्छ मलाई। शिवम अहिले अकुमुलेसनमा छ कि जस्तो लागिरहेछ, पछि फेरि एउटा स्विङ दिन सक्छ, जस्तो यो बेलामा राम्रो स्विङ दिएको थियो अनि करेक्सन आयो। यो बेला पनि मैले लगभग यतैतिर वाच लिस्ट दिइरहेको थिएँ। यो स्विङ अब कतिले क्याप्चर गर्नुभयो या गर्नु भएन, अहिले करेक्सनमा छ। अब फेरि यो चाहिँ बाई गर्ने जोनमा देख्छु मैले, यो भनेको 570देखि 80को एरिया। अब यो एरियातिर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ, पार्सियल्ली बाई गर्दा हुन्छ। किता चाहिँ अलिकति धेरै छ, 5 करोड 46 लाख किता। अनि गएर रिपोर्ट हेर्ने हो भने अब मिडियम खालको भनौँ न होइन, इपिएस 14को, नेटवर्थ 188। अब फर्स्ट क्वार्टर रिपोर्ट आएको छैन, ग्रोथ रेट पनि प्लसमा छ 205। अब यसले 80-81को मुनाफाबाट 8% बोनस दिइसकेको छ होइन। अब फन्डामेन्टली पनि राम्रो मध्येको ठिकैको मिडियम खालको भनौँ न होइन, मिडियम खालको। अनि गएर सस्तो मूल्यमा छ, त्यो हिसाबले पनि अब सस्तो पनि भन्दा पनि मिडियम रेन्जकै भन्नु पर्यो होइन। त्यो हिसाबले पनि अब यो चाहिँ फेरि पनि अकुमुलेसन गर्ने बेलामा आइपुगेको छ है जस्तो चाहिँ लाग्छ मलाई। भनिहालेँ मैले, यो अहिले 598मा छ, 570देखि 80को एरिया भनेको लगभग अब यो बाई जोन नै हो, डिमान्ड जोन नै हो जस्तो लाग्छ मलाई। पार्सियल्ली चाहिँ बाई गर्न सकिन्छ यसमा। अर्को गुण भन्नुभएको छ अब एचपिपिएल र एचआइडिसिएल मैले भनिसकेको छु होइन। अब एचपिपिएलमा पनि अब अहिले अलिकति फेरि अकुमुलेसन सुरु भएको हो कि जस्तो चाहिँ लाग्छ। अब हिजोको अस्तिको क्यान्डलमा चाहिँ भल्युम राम्रो छ, तर अन्तिममा चाहिँ सेलिङ प्रेसर आएको छ होइन। अब अलिकति जो ठ्याक्कै रेजिस्टेन्स नियर पुगेर एउटा सेलिङ चाहिँ आएको छ। लगानीकर्ताहरू धेरै डराइरहेका छन् कि एउटा रेजिस्टेन्स जस्तो टेक्निकली अहिले धेरैले फलो गर्नुहुन्छ आफ्नो लागि चाहिँ होइन। टेक्निकली रेजिस्टेन्सनिर जाने बित्तिकै सप्लाई आउँछ है भन्ने मनस्थिति पनि होला। त्यो एरियाबाट प्राय कम्पनीहरूको सप्लाई चाहिँ आएको देखिन्छ। यसको पनि सेम कन्डिसन छ। 1 करोड 7 लाख किता, फन्डामेन्टली पनि मिडियम खालकै छ होइन। 116को नेटवर्थ, इपिएस डिपिएस 6को छ। फर्स्ट क्वार्टर रिपोर्ट अब कस्तो आउँछ। यसको चाहिँ ग्रोथ रेट माइनसमै छ अझै पनि। अब हेर्दाखेरि फन्डामेन्टली मिडियम खालको लो क्यापमा 50% राइट सेयर आउनेवाला छ। अब यो अहिले त भन्न सकिँदैन होइन। अब यो 530 मलाई लाग्छ अब यो केही अकुमुलेसन भोलिको अवस्था हेरेर अनि त्यसपछि अकुमुलेसनमा रहेछ। भोलि पनि यदि पोजिटिभ सेन्टिमेन्ट भयो भने लगभग 600सम्म पुग्छ कि भन्ने मेरो अनुमान हो। 580देखि 600सम्मको टार्गेट हिट गर्न सक्छ होइन। तर अब भोलि नै फेरि सेलिङ आएर नेगेटिभ सेन्टिमेन्ट पो बन्ने हो कि जस्तो चाहिँ देखिन्छ। अलिकति माथिपट्टि स्याडो सहितको क्यान्डल बनेको छ, अन्तिममा सेलिङ आएको छ, तर एकदमै एग्रेसिभ सेलिङ चाहिँ छैन, अकुमुलेसनमै देखिन्छ। केही पोजिटिभ सेन्टिमेन्ट छ भने चाहिँ होल्ड गर्नु। एचआइडिसिएलपी पनि अब बाई गर्ने जोनमा छ, सस्तो मध्येबाट 180को रेन्जमा छ डोजी क्यान्डल। अब यो लगभग 170देखि 80को एरिया भनेको बाई गर्ने एरिया हो। सस्तोमा क्वान्टिटीमा लिएर अहिले राख्न सक्नुभयो भने पछि एउटा केही स्विङ चाहिँ खान सक्नुहुन्छ, बाई जोनमा देखिन्छ। प्रमोद सरले चाहिँ म्याम नमस्कार, मसँग हाइड्रोमा एसएचपिसी, सिएचसिएल, एमइएन, साहस राम्रै किता छ, सबै स्टक थोरै थोरै एड गर्दै जाँदा राम्रो होला कि दुई स्टक सेल गरेर दुईवटा स्टक मात्र राख्दा राम्रो होला? मिडटर्मको लागि राख्नै पर्ने कुन दुईवटा स्टक राख्दा राम्रो होला? सिएचसिएलमा र एसएचपिसीको डिभिडेन्ड क्यापासिटी कति होला भन्नुभएको छ। एमइएन र साहसमा राम्रै बोनस दिएको छ होइन, क्यापासिटी पनि थियो, राम्रै बोनस पनि छ। यो दुईवटा होल्ड नै गर्नुभयो हुन्छ, बोनस खानुभयो हुन्छ। एसएचपिसीको र सिएचसिएलको चाहिँ क्यापासिटी अलिकति कम देखिन्छ यिनीहरूको भन्दा होइन। एसएचपिसीको क्यापासिटी चाहिँ जम्मा 8को छ, 173को नेटवर्थ होइन, 3 करोड 76 लाख किता। अनि गएर सिएचसिएलको पनि यस्तै यस्तै रेन्जमा छ, यसको पनि 7को छ, 130को छ। दुईवटाको राम्रो बोनस दिएको छ होइन। अब हामीले बोनस खाने फन्डामेन्टल राम्रो कम्पनीमा लगानी गर्ने भन्दै गर्दाखेरि अब जब बोनस एनाउन्स हुन्छ त्यसपछि चाहिँ धेरैले अहिले बेचेको पनि देखिएको छ होइन। अहिले अब लगानीकर्ताको माइन्डसेट नै अलिकति के नर्मल्ली अरू बेलाभन्दा चाहिँ केही फरक भएको हो कि जस्तो चाहिँ लाग्छ मलाई। मैले भन्दाखेरि चाहिँ हजुरलाई एमइएन र साहसमा बोनस खानु, अब अरू दुईवटामा पनि बटम त लगाएको छ, केही न केही स्विङ आउला होइन, तर समय वेट गर्न सक्नुभयो भने धेरै लसमा हुनु हुँदैन भने अब हजुरले चाहिँ 50% केही सेल गर्न पनि सक्नुभयो, नत्र अब आफ्नो डिसिजन गर्नु होला, होल्ड गर्नुभयो भने चारवटै राम्रो कम्पनी हो, त्यो मध्ये चाहिँ दुईवटाले बोनस घोषणा गरिसकेका छन्, त्यो बोनस चाहिँ खानुभयो हुन्छ भन्ने सल्लाह दिन्छु मैले। DB Magar sir love react पठाउनु भएको छ, thank you so much. Chetan सरले प्रस्तुति अति राम्रो लाग्छ, किप it up भन्नुभएको छ, thank you so much sir. हजुरहरूको सुझाव सल्लाह हजुरहरूले सुन्नुहुन्छ, मलाई होइन कमेन्ट गर्नुहुन्छ, म त्यसमा एकदमै खुसी लाग्छ, हृदयदेखि नै हजुरलाई धन्यवाद भन्न चाहेँ। गुनागर पाण्डे सरले बिएचएल 205को टोप्ली छ, के गर्ने होला, अप्पर पनि 203को छ भन्नुभएको छ। दुवै स्टक सेम कन्डिसनको, सेम मोमेन्टमको। यो बिएचएल त मैले पहिल्यैदेखि नै यतैतिर हुँदा 200को नजिकतिर हुँदाखेरि नै यसमा चाहिँ नफस्नु होला है, निस्किहाल्नु, थोरै लस छ भने यति बेलै निस्किनु भनेर यो बेला नै भने हो मैले। अब 230सम्म पछि पनि पुग्यो, त्यो बेला पनि निस्किन सक्नु भएन, त्योभन्दा पछि किन्नु भयो होला। मलाई लाग्छ यो 200सम्म पुग्यो भने बेच्ने अवसर भन्ने लाग्छ है मलाई बिएचएलमा। अब अहिले रिपोर्ट कस्तो आउँछ भन्न सकिँदैन होइन। अब यो भन्दा अगाडिको फोर्थ क्वार्टर रिपोर्टसम्मको, फोर्थ क्वार्टरसम्मको रिपोर्ट हेर्दाखेरि चाहिँ सेन्टिमेन्ट नेगेटिभ नै छ, रिपोर्ट नेगेटिभ नै छ। अहिले लगानीकर्ताको सेन्टिमेन्ट पनि नेगेटिभ नै छ। 3 करोड 66 लाख किता थोरै पनि छैन किता, त्यो हिसाबले हेर्दाखेरि यसको सेन्टिमेन्ट अझै पनि नेगेटिभ छ। अब यो 177मा बेच्नुभन्दा अब त वेट गर्नु होइन, केही न केही स्विङ आयो भने हजुरले चाहिँ लगभग आफ्नो सामा आउँछ अथवा 200 माथि पुग्छ भने यसबाट निस्किनु भयो हुन्छ। अप्परको सेन्टिमेन्ट पनि सेम हो है, यो पनि मार्केट लगभग 3000 माथि पुग्यो भने चाहिँ बल्ल यसले मुभमेन्ट लिएला जस्तो लाग्छ मलाई।
2800 भन्दा माथि त मार्केट पुग्नुपर्छ यसमा मुभमेन्ट आउनको लागि। 2800ले पनि मान्दैन, जहाँसम्म लाग्छ मलाई लगभग 3000को रेन्जमा मार्केट पुग्यो भने त्योभन्दा माथि जान लाग्यो भने बल्ल अपरको चाहिँ पालो आउँछ। 21 करोड किता क्याप्चर गर्न सक्ने लगानीकर्ता पनि चाहियो होइन, स्मार्ट मनी चाहिन्छ। अब रिपोर्ट पनि राम्रो छैन पहिलाभन्दा, अब फर्स्ट क्वार्टर रिपोर्ट कस्तो आउँछ त्यो आधारमा हेर्ने हो भने यसको पनि मोमेन्टम आउने सम्भावना एकदमै कमै देखिन्छ। अब डिसिजन आफै गर्नु होला। यस्तो स्टकहरूबाट निस्केर अर्कोतिर सिफ्ट गर्दा पनि हुन्छ भन्ने सल्लाह दिन्छु मैले त। यादव सरले जय होस् भन्नुभएको छ, जय होस् सर। स्पोर्ट्स अफिसियल च्यानल, नमस्ते म्याम, एकेजेसिएल एनालाइसिस भन्नुभएको छ। एकेजेसिएल फन्डामेन्टल्ली मिडियम खालको होइन, मिडियम क्यापवाला अनि हाइड्रोबाट सस्तो मध्येको कम्पनी चाहिँ हो। छ पनि होल्ड नै गर्नु, अहिले यो 180को रेन्जमा बेच्ने बेला भएको छैन होइन। अब चाहिँ बिस्तारै एभरेज गर्ने बेला हो। तत्कालको लागि मोमेन्टम अब खासै छैन, मार्केट नै साइडेजमा छ, नेप्से नै। अब त्यो नेप्सेले केही पोजिटिभ सेन्टिमेन्ट बनाउन लाग्यो भने पछि एकपटक चाहिँ यस्तो स्टकहरूमा मुभ आउँछ जस्तो लाग्छ मलाई। अहिले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। नयाँ किन्नलाई हेर्दै हुनुहुन्छ भने 170देखि 80को एरिया चाहिँ पार्सियल्ली अकोमुलेसन गर्दै जाँदा नै हुन्छ। मित्र सरले चाहिँ म्याम नमस्कार, म्याम अहिलेको प्राइस बोनस र फ्युचरको राइट सेयरलाई कन्सिडर गर्दाखेरि एज अ इन्भेस्टर सिआइटीबाट एनआरएनमा सिफ्ट गर्दा कस्तो होला, please suggest me with fundamental, technical and future perspective भन्नुभएको छ। अब चाहिँ अब एनआरएनको हिसाबले हेर्ने हो भने त अब यो अपरेटरहरूले तल झर्न पनि नदिएको हिसाबले त मैले अपर्च्युनिटी एनआरएनमा छ है भनिरहेको हो होइन। अब मैले चाहिँ जब बोनस घोषणा भयो अब अहिले चाहिँ सप्लाई दिएको अवस्था छ। सायद त्यो इन्साइडर थियो होला होइन, अब बोनस राम्रो आउँदैछ भन्ने केही इन्साइडर भनौँ न अब न्युज आयो होला कसैलाई अनि अपरेटरहरूलाई, त्यो कारणले गर्दा अब अलिकति बढाए अनि गएर माथि पुगेर घटाएको अवस्था चाहिँ छ। अहिले तत्कालको लागि एनआरएनमा इन्ट्री भन्दा पनि वेट एन्ड सीको अवस्थामा देखिन्छ। तर सिआइटीमा पनि त्यस्तो मुभमेन्ट चाहिँ छैन। सिआइटीमा मुभमेन्ट आउनको लागि पनि अलिकति चाहिँ अझै टाइम लाग्छ, किनभने अब यसको फन्डामेन्टल भनेको जम्मा 19को देखिन्छ होइन, 19 भित्र रहेर बोनस दिने हो। सेम रेन्जको 1820को कम्पनीले अब 19 भित्र रहेर 18 15 18 खानुभन्दा त 40 खानु बेटरै छ होइन, 1800को सेम रेन्जमा। तर अब बाईको लागि केही समय वेट गर्नु होइन, सिफ्ट नगर्नु, अनि अलिकति घटेर यसको सिआइटीको रेन्ज भन्दा एनआरएन अलिकति तल आयो भने त्यसपछि चाहिँ म बाईको लागि केही सल्लाह दिउँला। अहिले अब के अरे सिआइटीमा पनि त्यस्तो मुभमेन्ट चाहिँ छैन कि, अब यसमा पनि प्राइस हाई छ होइन, अब किता पनि 1 करोड 30 लाख किता छ, अनि गएर यसमा मोमेन्टम नै छैन। अब ग्रोथ रेट त केही प्लसमा छ, 80-81मा यसको बोनस 6 7 15 13% बोनस दिएको रहेछ, क्यास 6को, अनि गएर बोनस सेयर 7को रहेछ। यही नै हो, अहिले दिने पनि त्यस्तै हो होइन, अब 13 15 यस्तै हो दिने चाहिँ यसको बोनस। अब जे होस् अलिकति एनआरएन घट्न दिनु, अनि त्यसपछि चाहिँ हजुरले सिफ्ट गर्न पनि सक्नुहुन्छ। अहिले तत्कालको लागि चाहिँ आजै यो रेटमा चाहिँ किन्ने होइन, यसको पनि लगभग 1800 1900 बिलो चाहिँ यसको मूल्य आइसकेपछि कस्तो रियाक्सन हुन्छ त्यसपछि चाहिँ हजुरले डिसिजन लिन सक्नुहुन्छ। देवचन्द्र सरले सिफ्ट नगर्नु सर, सिआइटी नै बेस्ट होला भन्नुभएको छ। अब मेरो सल्लाह मैले भनिसकेँ है। हरिप्रसाद सरले एनआइसिएल बिएसएल सस्तो छ, यसको रिपोर्ट के छ, यसको क्यापिटल कति छ बताइदिउँ न कृपया भन्नुभएको छ। एनआइसिएल बिएसएल अब फन्डामेन्टली राम्रो छैन, सस्तोमा धेरै अब घटेर आएको छ, घटेर बसेको छ। यसको लगभग अब यो 500को रेन्जमा भनौँ न 530सम्म आइसक्यो एउटा माइक्रो फाइनेन्स, लगभग सबैभन्दा सस्तो मूल्यको यही नै होला। अहिले नयाँ आइपिओ आउँदै गरेको स्वस्तिक बाहेक त्यसपछिको सस्तो यही नै होला जस्तो लाग्छ मलाई। 55,66,000 किता छ र फन्डामेन्टली चाहिँ यसको डिपिएस माइनसमै छ अझै पनि, एनपिएल 17को छ, रिपोर्ट एकदमै कमजोर छ। त्यो हिसाबले चाहिँ अब यसमा अहिले तत्काल मुभमेन्ट आउन सक्ने सम्भावना पनि कमै देखिन्छ। एक त माइक्रो फाइनेन्समा त्यस्तो ठुलो मुभमेन्ट पनि छैन, तर मलाई लाग्छ एकचोटि माइक्रो फाइनेन्समा फेरि पनि मुभ चाहिँ आउँछ होला होइन। तर अहिले तत्काल आत्तिएर लिइहाल्ने बेला चाहिँ एनआइसी एसिया यो लघुवित्तमा चाहिँ अलि भएको छैन। लगभग अब लिन एकदमै मनपर्छ भने पार्सियल्ली लिने जोन चाहिँ हो यो 550को एरिया, यो 30 40 50को एरिया भनेको त अब यो बाई गर्ने जोन नै हो, तर चाहिँ यसमा पनि मोमेन्टम छैन होइन। त्यो हिसाबले चाहिँ अहिले पर्खर हेरेको अवस्थामा छ। अब ट्रेडको लागि मात्रै भन्नु पर्यो होइन, यो स्टक फन्डामेन्टली राम्रो छैन। ट्रेडको लागि 55 लाख किता भएको कम्पनी चाहिँ अहिले तत्काल मुभ आउला भन्ने अनुमान चाहिँ गर्न सकिँदैन, त्यसले गर्दा केही समय पर्खिनु भयो हुन्छ। अशोक सरले अति राम्रो विश्लेषण भन्नुभएको छ, thank you so much sir. Bhakta सरले सिस म त यस्तो छक्क पर्न थालेँ, एनआरएलले 40% बोनस दिँदा पनि मान्छेहरू घट्छ, काम छैन, महँगो स्टक भन्छन्, यिनीहरूलाई कस्तो चाहिने हो नेपालमा भन्नुभएको छ। नेपालमा चाहिने भनेको एकदम 40% चाहिँ एक हप्तामा भनौँ अथवा 3 दिनमा कमाइहाल्ने स्टक चाहिने हो सर। अब 40% बोनस दिँदा त यसको त प्राइस 40%ले घट्छ नि त होइन, बोनसको एडजस्टमेन्ट हुन्छ अनि त्यसपछि फेरि प्राइस घट्छ, अनि त्यो हिसाबले सोध्छन् उनीहरूले त्यो बोनस पछि फेरि खातामा आउँछ भन्ने सोचिरहेको छैनन् कि अब अहिले घट्छ भन्ने सोचिरहेछन्। त्यो हिसाबले चाहिँ अहिले ट्रेडरले यो बोनसको अनि गएर फन्डामेन्टली राम्रो यस्तो स्टकहरूको क्यालकुलेट र मूल्याङ्कनै गर्दैनन् कि सर है। अब स्विङ कुनमा आउँछ, स्विङ ट्याक्क अपरेटरले उचालिदिने, अब फेदमा किन्न सक्ने, अनि गएर मैले 3 दिनमा चाहिँ यसबाट 3 दिन सर्किट लगाइदिएँ भने म 30% पाउँछु भन्ने मात्रै सोच छ, त्योभन्दा अरू सोच छैन। मलाई चाहिँ यो राम्रै लागिरहेछ होइन। अहिले घट्नु भनेको त झन् किन्ने अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई। घट्दाखेरि अझै पनि अहिले किन्ने बेला त भएको छैन, अझै 1-2 दिनको मोमेन्टम हेरेर मजाले बोनस खाँदा हुन्छ भन्ने चाहिँ लागिरहेछ मलाई। अब यो कसरी त्यो भनेका हुन् भन्ने कुरा पनि मैले पनि अब पत्ता लगाउन सकिरहेको छैन सर है। अब हुन त प्राइस महँगो अहिले चाहिँ अरू जुन साहस एमइएन 500-600 को कम्पनीले चाहिँ 20% बोनस दिँदै गर्दाखेरि 2000 को रेन्जको कम्पनीले 40 दियो, त्यो हिसाबले चाहिँ यो महँगो भयो भन्ने हिसाबले बुझेको हुनसक्छ होइन। तर मलाई लाग्छ अब सेक्टर कम्पनी हेरेर हुन्छ नि त होइन। अब त्यही हिसाबले हेर्ने हो भने त त्यो त सस्तै मात्र लिनु पर्यो कि चाहिँ महँगो स्टकै लिनु भएन अब होइन। तर चाहिँ अब यिनीहरूको पनि आफ्नो स्थान त छ। मैले हेर्दाखेरि चाहिँ त्यस्तो नेगेटिभ रूपमा लिएको छैन, म चाहिँ बोनस खाँदा हुन्छ भन्नेमा छु है। रामकृष्ण सरले एमएचएलको टार्गेट कति हो भन्नुभएको छ। एमएचएल अब किन्ने रेन्जमा छ, भर्खर प्रमोटर अनलक भएको छ, 64,28,68,000 किता र यता फन्डामेन्टली पनि राम्रै मध्येको 475को रेन्जमा छ। बाई जोनमा देखिन्छ। यसको टार्गेट भनेको एउटा 560तिरको देखिन्छ होइन, एउटा फर्स्टमा 520 अनि सेकेन्डमा 560, त्योभन्दा माथि गयो भने त लगभग 620 640सम्मको एरिया चाहिँ टच गर्न सक्छ। 520देखि 560को एरिया चाहिँ एउटा सर्ट टर्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। प्रधान सरले नमस्कार भन्नुभएको छ, नमस्कार सर। नारायण सरले नमस्कार, एससिजिएल 300को बाई छ, सेल गरौँ कि होल्ड गरौँ भन्नुभएको छ। एससिजिएल त अहिले सेल नगर्नु सर, होल्ड गर्नुभयो हुन्छ है। एससिजिएल 270मा आउँछ भने थपेर राख्दा हुन्छ, 100+ नेटवर्क छ अनि गएर 2 करोड 90 लाख किता एकदमै सस्तो मूल्यमा छ। 280को रेन्ज भनेको पहिल्यैदेखि नै किन्ने रेन्ज भनिरहेको मैले, यो बेला पनि 280तिर आएर स्विङ दियो, त्यसपछि करेक्सन, अनि गएर अब यति बेलाको करेक्सन भनेको 260सम्मको भयो होइन। अब धेरै योभन्दा तल झरिरहेको छैन भनेपछि अब यो 260भन्दा तल झर्दैन, यतैबाट फर्किनुपर्छ। अहिले चाहिँ होल्ड नै गर्नु सर यसलाई। सुरज सरले शुभ बिहानी बहिनी भन्नुभएको छ, शुभ सन्ध्या भने मैले। बोनस र हकपूरक घोषणा पश्चात किन स्टकमा ह्वात्तै घट्ने गर्छ? पछिल्लो वर्ष नोबेल र लाइफ इन्सुरेन्स कर्पोरेसन पनि घाटा बेहोर्नु पर्यो। यस्तो चक्रबारे भनिदिनुहोस्, मैले डिमान्ड सप्लाईको नियम नबुझेर हो, मेरो पोर्टफोलियो आधाभन्दा कम भएको छ, बजारबाट निस्किनु ठिक कि होल्ड गरेर बस्नु ठिक भन्नु पर्यो भन्नुभएको छ। अब अहिलेको अवस्था नै अलिकति फरक छ कि सर, जसरी हजुरले मैले बुझिनँ भनेर सोच्नु भएको छ त्यसै गरी मैले पनि राम्रोसँग बुझिरहेको छैन अहिले। हेर्नु, जुन कम्पनीले राम्रो बोनस घोषणा गर्छ त्यसको अर्को दिन त त्यसको प्राइस त बढेर अब भनौँ न सामान्य म लिन्छु भनेर प्लान बनाउने मान्छेले आफूले सोचेको रेटमा चाहिँ नपाउनु पर्ने हो क्या त्यसको मूल्य होइन, त्यसलाई किन नपाउनु पर्ने हो। तर त्योभन्दा ठिक उल्टो भइरहेको छ कि आफूले सोचेभन्दा धेरै मूल्य घटाएर किन्न पाइरहेको छ। अब यो भनेको एउटा सर्ट टर्म ट्रेडरहरू जो बजारमा हाबी छन् नि होइन, ट्रेडरहरूले चाहिँ फन्डामेन्टल स्टकलाई कुरेर होल्ड गर्न नसक्नु नै हो जस्तो लाग्छ मलाई।
मैले भनिरहेको छु कि अहिले यो समय भनेको फन्डामेन्टल राम्रो स्टकहरू किनेर राख्ने, तिनीबाट बोनस पनि खाने र घट्दै गर्छ, अहिले घटिरहेको हुन्छ बोनस खाने र पछि बजार बढ्दै गर्दाखेरि त्यसले चाहिँ लगभग लस कभर गर्छ अनि बोनस चाहिँ फाइदामा हुन्छ। मैले त्यसरी बोनस खानु भनिरहेको छु। ट्रेडिङ स्टक किन्यो भोलिपल्ट घट्छ होइन, अब ट्रेड गर्ने समय छैन अनि फन्डामेन्टल राम्रो स्टक किनेर बोनस खान पनि नसक्ने, त्यहाँनिर बेचिहाल्ने। अब यो परिस्थिति भनेको मलाई लाग्छ अब यो नर्मल्ली त्यो डिमान्ड एन्ड सप्लाईको नियमले चाहिँ होइन सर होइन। यो भनेको कस्तो भन्दाखेरि मलाई लाग्छ यो सर्ट टर्म ट्रेडरहरूकै एउटा भनौँ न अब होल्डिङ क्यापासिटी नहुनु र अर्को कुरा चाहिँ अलिकति इन्साइडर बाहिर आउनु, इन्साइडरको कारण पनि हो। जस्तो ब्याङ्कहरू अथवा कुनै पनि कम्पनीको रिपोर्ट राम्रो आउँदैछ है भनेर त्यो चाहिँ पहिल्यै सूचना बाहिरिनु र ठुला लगानीकर्ताहरूले त्यसलाई अकुमुलेसन गर्नु अनि जब बोनस घोषणा हुन्छ अनि त्यसपछि चाहिँ बेचेर निस्किने होइन, त्यस्तो सिचुएसन पनि छ कि जस्तो लाग्छ, कारण त्यही हुनसक्छ। हजुर कुन कुन स्टक छ के छ हजुरसँग होइन? पोर्टफोलियो आधाभन्दा कम भएको छ भन्नुभएको छ। पोर्टफोलियो त अहिले धेरैको लसमै होला जस्तो लाग्छ मलाई, बजार धेरै घटिसक्यो। स्टप लस गर्नेहरूले राम्रै भनौँ न अब केही समयमा स्टप लस गर्नुभयो होला, केही लसबाट बच्नुभयो होला, तर स्टप लस नगर्नेको पोर्टफोलियो चाहिँ अहिले पक्कै पनि घटेको छ। वाट्सएपमा मेरो लिङ्क छ, नम्बर छ, त्यहाँबाट हजुर यसो वाट्सएपमा जोडिनु होला सर। म पर्सनल्ली केही स्टक वाइज चाहिँ हजुरलाई सजेसन मेरो आफ्नो तरिकाले चाहिँ केही हेल्प गर्न सक्छु, सल्लाह दिन सक्छु, डिसिजन हजुरले आफै गर्नुपर्नेछ। रुद्र सर नमस्कार भन्नुभएको छ, नमस्कार। विकल्प सरले नमस्कार म्याम, एनएमएफपिएस 1400 को बाई गरेको, यसमा खासै बायर नै देखिँदैन, के गर्दा बेटर होला, अरूमा सिफ्ट गर्दा के होला भन्नुभएको छ। एनएमएफपिएस यो पनि मिड क्यापवाला एनएमएफपिएस 1400 को अब फन्डामेन्टली त राम्रो छ, तर यो चाहिँ अब 39,95,000 झन्डै 40 लाख किता अलिकति धेरै छ कि यसमा। अब लो त लोमै छ होइन, अब यो रेन्जमा बेचेर हजुर 1400मा 1270 छ, 1400 130 त हजुरको यसै पनि लस छ होइन। अब 130 लसमा बेच्नुभन्दा अहिले यसलाई वेट नै गर्नु न सर है। फन्डामेन्टली राम्रो छ, हुन त घट्दै गर्दा भोल्युम एकदमै बढेको छ होइन, बढ्दै गर्दा भोल्युम छैन, तैपनि घट्न मानिरहेको छैन। अब यो 1230 बिलो लाग्छ भने अस्तिको क्यान्डलभन्दा तल लाग्छ भने चाहिँ निस्किने हो, होइन भने अहिले चाहिँ त्यस्तो नेगेटिभ अब निस्किहाल्ने स्टप लस गरिहालौँ भन्ने सेन्टिमेन्ट छैन, एकदम इन्डिसिजन छ होइन। स्प्रिङ टप टाइपको क्यान्डल अहिले वेट गर्नु, 2-4 दिनपछि चाहिँ मोमेन्टम हेरेर फेरि भनौँला सर है। देवचन्द्र सरले सिवाइसिएल अहिलेको प्राइसमा बाई गर्दा होला म्याम भन्नुभएको छ। अहिले नगर्नु सर सिवाइसिएल, मैले हुन्छ त भनिरहेको थिएँ होइन। अब लो क्यापबाट सिवाइसिएल पहिलाको रिपोर्ट राम्रै थियो, त्यो हिसाबले चाहिँ मैले बाई गर्न मिल्छ भनिरहेको कम्पनी, तर एकदमै रिपोर्ट खस्किएर आयो। अब फर्स्ट क्वार्टर रिपोर्टमा -21को इपिएस डिपिएस, अब पहिला गत वर्षको मुनाफाबाट यसले 15% दिन पाउने क्यापासिटीमा थियो, 25को प्लस 25को थियो इपिएस पनि होइन, तर क्याटेगोरीमा 15को भित्र पर्थ्यो, तर अहिले हेर्दा यस्तो छ अवस्था। अब अहिले यसलाई अलिकति घट्न दिनु होइन, अब सेन्टिमेन्ट के हुन्छ त्यसपछि मात्रै थप्नु होला, अहिले 2-4 दिन चाहिँ वेट गर्नु यसलाई। डिके कोइराला सरले पिपिएल हेर्नु है म्याम भन्नुभएको छ। पिपिएलमा त मुभमेन्ट आइसक्यो 3-4 दिन, अहिले के छ अलिकति सेलिङ चलिरहेछ। 330 नियर आउँछ होला, यता आयो भने लगभग 320तिर आयो भने यसलाई फेरि रिएड गर्दा हुन्छ लो क्यापमा होइन। अलिकति अपरेटरहरूले चाहिँ यसलाई 2-4 दिन बढाइहाले। 63 लाख किता हो होइन, यता फन्डामेन्टली पनि ठिकै छ, 97को नेटवर्क छ, अब 100 नियर नेटवर्क भएको 300को रेन्जमा छ। यस्तो कम्पनीहरू चाहिँ लिएर राख्दा हुन्छ भन्छु कि मैले, यस्तो कम्पनीहरूको फेरि पनि मुभ आउँछ। अब ट्रेडर इन्भेस्टर भनौँ न अथवा सर्ट टर्म ट्रेडर अथवा केही पोजिसनल ट्रेड गर्नेहरूले पनि यस्तै यस्तै कम्पनी मन पराउँछन्। त्यसले गर्दाखेरि यो 300देखि 320 नियर आउँछ भने यो फेरि रिएड गर्ने जोनमा चाहिँ छ जस्तो लाग्छ मलाई, रिएड गर्न सकिन्छ। शेरबहादुर सर नमस्कार म्याम, डिएचपिएलको फुल एनालाइसिस गरिदिनु न अनि बाई गर्दा के होला भन्नुभएको छ। डिएचपिएल चाहिँ एकदमै अब अल्ट्रा लो क्यापभित्रै पर्छ, तर फन्डामेन्टल चाहिँ राम्रो छैन जस्ट ट्रेडको लागि। फन्डामेन्टल फेरि नेटवर्क जम्मा 7को छ, इपिएस 17को छ होइन, ग्रोथ रेट राम्रै 65को देखियो, प्लसमा देखियो। अब अहिलेसम्म यसको बोनस हिस्ट्री छैन। अब हेर्दाखेरि चाहिँ जम्मा 26,40,000 किता, अब बटम चाहिँ बटम लगाएको छ है। यो 280को नियर चाहिँ बाई गर्न मिल्छ। 280 नियर चाहिँ बाई गर्दा हुन्छ। यो चाहिँ केही मिड टर्मसम्मको लागि चाहिँ ठिकै लाग्छ मलाई। 320 अनि गएर 340सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ। 280देखि 90सम्मको एरिया चाहिँ यो बाई गर्ने एरिया नै देखिन्छ। रिस्क लिन सकिन्छ तर पार्सियल्ली बाई गर्नुभयो हुन्छ। अलिकति सेलिङ पनि देखियो, अन्तिममा सेलिङ आएको छ होइन, त्यो कारणले गर्दाखेरि स्ट्रङ बाई सिग्नल आएको छैन, पार्सियल्ली बाई गर्न सकिन्छ। कुल राणा सर, जिएलएचको एजिएममा 1:1 को प्रपोजल स्वीकृत भयो म्याम भन्नुभएको छ। स्वीकृत भएको छ हजुर, मैले न्युजमा हेरेको थिएँ। The timeless Gorkha, सिवाइसिएलको रिपोर्ट के हो यस्तो भन्नुभएको छ, मैले भनिसकेँ सर है। अब यस्तै छ फेरि नेपालको, त्यही भएर पनि लगानीकर्ता अलिकति लङ टर्मको लागि लगानी गर्न नसक्ने वातावरण पनि यस्तो कारणले पनि भएको हो। किनभने अब गत रिपोर्ट चाहिँ एकदमै राम्रो आउने अनि त्यसपछि नेक्स्ट रिपोर्टमा चाहिँ रिपोर्ट नै पुरै खस्किएर दोब्बर घटेको आउने होइन। अब त्यस्तो सिचुएसनमा चाहिँ लङ टर्मको लागि कसरी लगानी गर्ने, लगानीकर्ता पनि एकदमै इन्डिसिजन छन्। त्यही भएर मैले पोजिसनल ट्रेड गर्नु लङ टर्मको लागि भनेर राख्ने खालको कम्पनी नै छैन अहिले नेपालको परिस्थितिमा। त्यो कारणले गर्दाखेरि म 2 वर्ष 4 वर्ष 5 वर्ष राख्छु भन्नुभन्दा पनि 1 वर्षको लागि राख्छु, त्यसपछिको रिपोर्ट हेरेर म चाहिँ यसलाई हेरफेर गर्न सक्छु गर्छु भन्ने हिसाबले चाहिँ अब लगानी गर्दा हुन्छ होइन। अब त्यो रिपोर्ट मैले अघि भनिसकेँ। अब रिपोर्ट पनि राम्रै, 15% बोनस दिने क्याटेगोरीमा परेको कम्पनी लो क्यापवाला बाई गर्दा हुन्छ है भनेर सल्लाह पनि मैले वाच लिस्टमा पनि राखेको कम्पनी अब अहिले रिपोर्ट नेगेटिभ आइदियो होइन, अब हत्तै घटेको छ, के भनौँ अब यस्तोलाई। विनय सरले चाहिँ म्याम सिजेडबिआइएल 187मा किनेको, यसको बारेमा भनिदिनु भन्नुभएको छ। ब्याङ्कको चाहिँ खासै मुभमेन्ट छैन भनिहालेँ मैले अहिले हेर्दाखेरि। अब यसको पनि डिपिएस छैन है फर्स्ट क्वार्टर रिपोर्टमा, अब एनपिएल 6 छ। पहिलाभन्दा रिपोर्टहरू सबै ब्याङ्कहरूको केही कमजोर आएको हुन् कि जस्तो चाहिँ देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले पर्खर हेरेकै अवस्थामा छ। अब बेच्नु पनि कसरी भनौँ, बटममा आएको छ, अब होल्ड गर्नु पनि कसरी भनौँ, मोमेन्टम छैन होइन। अब ब्याङ्कमा चाहिँ अब धेरै किता छ भने त पार्सियली सेल गरेर अरूमा लगाएर अनि पछि मुभमेन्ट आइसकेपछि बाँकी 50% त्यही पैसाले चाहिँ पछि एड गर्दा पनि हुन्छ। अहिलेको रेन्जमा लगभग यो 190देखि 200को रेन्जमा चाहिँ अझै केही लामो समयसम्मै किन्न पाइन्छ जस्तो लाग्छ मलाई। ब्याङ्कमा मुभमेन्ट नै छैन, लगानीकर्ताको पहिला सेन्टिमेन्ट फर्किनु पऱ्यो ब्याङ्कतिर, अनि त्यसपछि मात्रै एकचोटि दुईचोटि बढेर त्यसबाट सेलिङ आएर अनि फेरि अकोमुलेसन सुरु भयो भने बल्ल बाई गर्दा हुन्छ। अब अहिले हेर्दाखेरि सेन्टिमेन्ट एकदमै नेगेटिभ छ ब्याङ्कप्रति होइन, त्यसले गर्दाखेरि पनि अब अहिले पर्खर हेरेकै अवस्थामा छ। सेल गर्न योभन्दा घट्दैन, बाई गर्न बढ्दैन होइन, त्यस्तो अवस्थामा छ। अब हजुरसँग क्वान्टिटीको आधारमा हजुरले डिसिजन गर्न सक्नुहुन्छ। धेरै क्वान्टिटी धेरै क्यापिटल होल्ड भएको छ भने 50% निकालेर अरूमा लगानी गर्नु होइन, अनि पछि फेरि एड गर्दा हुन्छ। थोरै क्वान्टिटी छ भने अब कति लसमा हुनुहुन्छ, थोरै लसमा हुनुहुन्छ भने सिफ्ट गर्नु, धेरै लसमा हुनुहुन्छ भने वेट गर्नु, मेरो सल्लाह यही नै हो होइन। अब धेरै लसमा हुनुहुन्छ भने पछि एभरेज गरेर निस्किनुपर्छ, डिसिजन हजुरले आफै गर्नुहोला। लगभग अब यो अस्तिको भिडियोमा गर्नुभएको कमेन्टलाई चाहिँ मैले सकाइसकेको छु। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।